छौँ बाहिरबाट पठाउने कुरामा हाम्रो जोड पुगेको छैन भन्ने मेरो भनाइ छ। त्यो मैले त्यति बेलादेखि भनेको थिएँ, पठाउने कुराको पनि तयारी गरौँ है। रित्ता गाडीहरू पठायो भने हामी गरिब हुन्छौँ, हामी सम्पन्न हुनलाई पठाउने गाडीमा पनि भर्नुपर्छ, हामीले उत्पादन बढाउनुपर्छ, हामीले सिप विकास गर्नुपर्छ, मैले भनेको थिएँ। त्यो एउटा पाटो हो। आज जिल्लाको अधिकांश भाग, अधिकांश घरहरूमा बत्ती बलेको छ। कहीँ ठेकदारले काम गर्दा गर्दै बचेका केही टोलहरू त होलान्, तर अधिकांश घरमा बत्ती बलेको छ। सुरुमा त रुकुम उज्यालो भनेर हामीले सुरु गरेका थियौँ। आफैले हामीले यहीँ 38वटा साना जलविद्युत उत्पादन गरेर गाउँ गाउँमा उज्यालो बनाउने अभियान गरेको यहाँहरूलाई थाहा छ। र पछिल्लो चरणमा मैले ऊर्जा मन्त्री भइसकेपछि केन्द्रीय लाइन समेत यहाँ पहुँच थिएन, जोडेर सब स्टेसनहरू बनाएर अहिले बत्तीहरू सबै अधिकांश ठाउँहरूमा छ, हामी उज्यालोमा छौँ। यो अर्को हाम्रो लागि यसले धेरै क्षेत्रलाई हामीलाई मद्दत पुर्याएको छ। 50 रुपियाँ तिरेर फोन चार्ज गरेको मध्येको तपाईँहरू यहीँ हुनुहुन्छ होला है। त्यो अवस्थाबाट हामी यो अवस्थामा आइपुगेका छौँ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रमा वडा गाउँघर क्लिनिकदेखि वडाको स्वास्थ्य चौकीदेखि जिल्ला अस्पतालहरू, पालिका अस्पतालहरू हुँदै क्षेत्रीय खालको अस्पताल जुम्ला, सुर्खेत र चौरजारीलाई एउटा केन्द्र मानेर त्यो खालको अस्पतालहरू सञ्चालन भइरहेका छन्। त्यो पर्याप्त छैन। त्यसलाई अझ एउटा ठुलो 300 बेडको अस्पतालमा पुर्याएर हामीले सबै उपचार जिल्लामै गराउनु पर्ने गरी त्यो कुरा अगाडि बढेको छ। मेडिकल कलेज बनाउने गरी त्यस क्षेत्रबाट पनि एउटा उपलब्धि हासिल हामी गर्दैछौँ। यी अब खानेपानीको एक घर एक धारा भन्ने हामीले जो नारा दिएका थियौँ, त्यो नारा अन्तर्गत कामहरू अगाडि धेरै अधिकांश ठाउँमा पुरा भएका छन्। ऊ डाँडाहरूमा पनि त्यहाँ टोड्के बर्नेटी पर तपाईँले के ठुला लेक भन्छ, ती सबै जुम्ले पोखरीहरूमा आज हामीले 27-28वटा चौजारिया मात्रै छन् र अरू पालिका गर्दा दर्जनौँ हाम्रा लिफ्ट खाने पानीहरू छन्। एकाध ठाउँमा अझै केही बजेटको अभावले बन्न बाँकी होलान्। अधिकांश ठाउँमा ती डाँडाहरूमा पनि पानी बनेको छ। यसले हामीलाई हाम्रो जीवनमा अलिकति सहजता ल्याएको छ। हाम्रा दुःखहरू अलिक कम भएका छन्, हामीले सुविधाहरूको उपयोग गर्न पाएका छौँ। यो एउटा पाटो हो। यो पाटो र विगतको पाटोलाई हामीले जोड्यो भने मान्छेले के भन्छन्, यो त नियमित भइहाल्ने कुरा हो नि। यो त्यस्तो हो भने हुन त हुने हो। आजको अवस्थामा आउनलाई हामीले आक्रामक ढङ्गले, हामीले अलिकति तीव्र रूपले यो कुरालाई अगाडि नबढाएको भए ठिकै छ, अरू 10 वर्षपछि सायद हामी यो ठाउँमा आइपुग्थ्यौँ होला। आज हामी 10 वर्ष अगाडि छौँ। तपाईँले अरू छिमेकी ठाउँहरू हेर्नुभयो भने, छिमेकी जिल्लाहरू हेर्नुभयो भने त्यसको अनुभूति गर्नुहुन्छ होला। पोखराबाट घुम्न आएका साथीहरूलाई मैले साँखु अलिकति पल्लो छेउमा भेटेँ अस्ति साँख जाँदै गर्दा। उहाँहरूले मलाई देख्ने बित्तिकै बसबाट झर्नुभयो र मलाई रोक्नुभयो र भन्नुभयो, ओहो रुकुममा विकास त धेरै अगाडि बढेको रहेछ भन्नुभयो। उहाँहरूले फोटो खिच्नुभयो है र खुसी भएर जानुभयो। अलिकति वल्तिर आएको थिएँ, बागलुङका साथीहरू अर्को बसमा हुनुहुँदैछ, उहाँहरूले पनि देख्नुभयो र झर्नुभयो र एकछिन हामी फोटो खिच्न पाऊँ तपाईँसँग भन्नुभयो, फोटो खिच्नुभयो, ल यहाँको विकासदेखि हामी एकदम प्रभावित भयौँ भनेर जानुभयो। बाहिरबाट पनि मूल्याङ्कन भइराखेको छ। यी कुराहरू हुन्। तर यसैले पुग्यो त? यसैले हामीलाई पुगेको छ? छैन, पुगेको छैन। यो त हामीलाई अझ प्रारम्भमा छौँ, अर्को नयाँ गुणात्मक विकासको चरणमा हामी प्रवेश गर्नु छ। त्यहाँ प्रवेश गर्नका लागि अब फेरि हामीले अर्को नयाँ सपना हामीले बाँध्नु छ, त्यो सपनामा हामीले काम गर्नु छ। त्यो आजको आवश्यकता हो। त्यसो भएर अबको सपना के हो त, अब गर्ने कुरा के हो त भन्दाखेरि मेरो ध्यान कतातिर मोडिएको छ भने पूर्वाधारका कामहरू यहीँ तपाईँहरूको यहाँदेखि डिग्री जाने बाटो है, त्रिवेणी चोकदेखि यहाँदेखि पर भुइँलपानी जाने बाटो अथवा यहीँका अरू 6 लाइनका बाटा अथवा यहीँबाट तलतिर पार्टी कार्यालय जाने बाटा होइन, यी तमाम कुराहरू त यहाँ आवश्यकता छन् नै, ती पनि मलाई थाहा छ है। यहाँ यी फोहोर व्यवस्थापनको समस्या टटकारो देखिएको छ। यो बुद्धि नपुर्याएर हो, बुद्धि पुर्याए चाहिँ फोहोर व्यवस्थापन केही समस्या छैन, त्यसलाई हामी नयाँ ढङ्गले हल गर्नुपर्छ। परम्परागत रूपले खेर्ने ठाउँलाई फाल्ने, त्यस्तो होइन। फोहोर पनि एउटा वस्तु हो। फोहोर पनि के हो भन्दाखेरि मूल्यवान चिज हो। प्रशोधन को एउटा सानो ऊ राखिदियो भने त्यसमा धेरै वस्तु पैदा हुन्छ, मल पैदा हुन्छ, सके विद्युत पैदा हुन्छ, नभए अरू इट्टा फिट्टा बनाउन मिल्छ, धेरै वस्तु पैदा हुन्छ। फोहोर पनि हुँदैन, दुर्गन्धित पनि हुँदैन, ठाउँ पनि कतै फेरि हामीले यो अहिलेको लडाइँ झगडा गर्नु पनि पर्दैन। यति सानो काम हुन सकिरहेको छैन। यो पालिका स्तरबाट अन्त भइराखेको छ, यहाँ गर्नु पर्थ्यो। हो, त्यो कुरालाई पनि हामी गर्नु छ। यी कुराहरू खैर यी छन्। अब यहाँ यो बजारको कुरा हेर्दा यो बजार हामीले प्लानिङ गरेर बनाएको बजार होइन। यो बजार घरेली बेच्दै गर्दा किन्दै गर्दा बनेको बजार हो। यो बाटो आएपछि होइन, घरेली किन्दै गर्दा र बेच्दै गर्दा बनेको बजार हो। यो कुनै योजनाबद्ध बनेको बजार हाम्रो छैन। खलङ्गाको पर हेर्नु, बागबजार हेर्नुहोस् अथवा कुनै हेर्नुहोस्, आफै आफ बन्दै बन्दै गएको छ। त्यस कारणले हामीलाई अब हाम्रो ठाउँ पनि यस्तै छ। यही भएकोलाई अब हामी अर्को प्लानिङ गर्न सक्दैनौँ, यसलाई व्यवस्थित गर्नु छ। यसको ढलको कुरा कता हो, यसको फोहोरको कुरा के हो भनेर यसलाई अलिकति व्यवस्थित गर्नु छ। यहाँ ठुलो समस्या भनेको ट्राफिकको समस्या देखेँ मैले। ट्राफिकको समस्या छ। बस पार्क बनाउन धेरै पैसाहरू हालियो, अलि पर बनाएको बस पार्क त्यो प्रयोगमा आइरहेको छैन। अब हाम्रो यी अटोहरू आइरहेको छ, अटो पार्क हामीलाई चाहिएको छ, यिनलाई व्यवस्थित गर्नु छ। हाम्रो बजार मिसमास प्रकृतिको छ, सबै एकै ठाउँमा छ। यसलाई अलिकति कतिपय कुराहरूलाई अलिकति फरक गरेर गर्नुपर्ने आवश्यकता पनि छ। त्यो सम्बन्धी योजना बनाउनलाई त छँदैछ। पूर्वाधारका कतिपय कामहरू पुरा गर्नु छ। जस्तो हामीलाई दैनिक प्लेन आउने अलिक ठुलो एयरपोर्ट चाहिएको छ। त्यसो भयो भने सहज रूपमा यातायात गर्न चाहनेहरूलाई सजिलो होस्, पर्यटकहरू आउनलाई सजिलो होस्। त्यसको लागि मैले पैसा हालेर पनि काम अगाडि बढाउँदै गर्दा रोकिएका अवस्थाहरू छन्, त्यसलाई पुरा गर्नु छ। मैले अघि भने यो जिल्लामै ठुला अपरेसनहरू हुने खालको अस्पताल होइन, अहिले डायलिसिस गर्न पर दौडेर काठमाडौँ गइराख्या, तल नेपालगञ्ज गइरहेको अवस्था छ। त यहीँ गर्न सक्ने अवस्थाको ठुलो अस्पताल 300 बेडको अस्पताल बनाएर मेडिकल कलेज सञ्चालन गर्ने योजना अगाडि बढेको, त्यसलाई पुरा गर्नु छ। त्यसले रुकुम मात्र होइन, जाजरकोट, सल्यान, पूर्वी सुर्खेत, पूर्वी रुकुम, डोल्पा लगायतका धेरै जनतालाई सेवा प्रदान गर्नेछ। त्यो हामीले आवश्यक तयारी पनि गरेका छौँ। खलङ्गामा 50 बेड बनिराखेको छ, चौरदानीमा 50 बेड बनिराखेको छ, आर्मिस्कोटमा 50 बेड बनिराखेको छ, चौरदानीमा अलरेडी 100 बेडको अस्पताल छ। यी सबैलाई जोडेर हामीले 300 बेडको अस्पताल बनाएर मेडिकल कलेज सञ्चालन गर्ने हाम्रो प्लानिङ अगाडि बढेको छ। मध्यपश्चिम विश्वविद्यालयसँग त्यसको हाम्रो एउटा खालको निर्णय पनि भएको छ, हामी अगाडि बढाउनेछौँ। त्यसले स्वास्थ्य क्षेत्रमा एउटा गुणात्मक रूपले हामीले सेवा सुविधा पाउनेछौँ। यी कामहरू गर्नु छ नै। खेल क्षेत्र छ। आज खेल क्षेत्रमा युवाहरू क्रिकेट आज मैदान भएपछि क्रिकेट खेल्ने धेरै खेलाडीहरू, महिला पुरुष सबै खेलाडीहरू यहाँ पैदा हुने थिए, जन्मिने थिए, छैन। कसरी जन्माउनु गाह्रो भएको छ। त्यस कारणले ती खेल मैदानहरूबाट युवाहरूको एउटा खेल क्षेत्रमा भएको रुचिलाई अगाडि बढाउनु छ। त्यो व्यवसाय पनि हो, त्यो ठुलो व्यवसाय हो। ठुलो खेल मैदान भयो भने, ठुलो रङ्गशाला भयो भने त्यही वरिपरि ठुलो व्यवसाय हुन्छ। क्रिकेट भयो भने ठुलो व्यवसाय हुन्छ। ती क्रिकेट र फुटबल मैदानहरू बनाउने केही ठाउँहरू खोज्दै गर्दा केही भेटिएका पनि छन्, त्यसलाई बनाएर युवाहरूको चाहनालाई पुरा गर्ने कुराहरू छन्। यी कुराहरू हामीले गर्नु छ है। यसको अलावा शिक्षा क्षेत्र आज हाम्रो अलिक पुरानो भइसक्यो। हामी दुईटा कुरा पुरानो छ है रुकुममा। एउटा खेती प्रणाली पुरानो भयो, उही के अरे एक माना छर्ने चार माना उभार्ने खालको खेती छ, त्यसले हामीलाई पुगिराखेको छैन। अर्को चाहिँ यो शिक्षा पनि अलिक पुरानो खालको भयो। अब त धेरै जमाना अर्को आइसक्यो, एआईको जमाना आइसक्यो, एआई बारे पढ्नुपर्ने भयो, अब IT बारे पढ्नुपर्ने भयो। त्यसको लागि सानै क्लासदेखि यो कक्षा दिइएन भने अबका विद्यार्थीहरूलाई यो अरू कोर्स पढेर उनी साक्षर हुँदैन, उनलाई पढेको मानिँदैन। त्यो ज्ञान भयो भने उनीहरू आफै आत्मनिर्भर हुन्छन्, आफै स्वरोजगार हुन्छन्, उनको लागि हामीले रोजगारी खोजिदिनु पर्दैन। त्यो कुरा शिक्षामा पनि त्यसरी सुधार गर्नु छ। यी त हामीले गर्नुपर्ने कामको दायित्वको कुरा मैले गरेँ, तर अबको रुकुमको सपना हो कि हामीले गर्नुपर्ने कुरा के हो भन्ने बारेमा कुरा गर्दाखेरि पहिलो कुरा हो हाम्रो गरिबी। हाम्रो गरिबी 100मा 24 जना गरिबको रेखामुनि छ आज यो हाम्रो जिल्लामा। पहिला यो धेरै थियो, यो 45-50 थियो। यी अघि मैले भनेका कामहरू गरिसकेपछि यो घटेको हो, यहाँ आइपुगेको हो। तर यो घटे पनि अहिले पनि 24 छ, 23.88% छ। अहिले पनि यो बढी नै हो। हामीलाई यसलाई जिरोमा झार्नु छ, गरिबी मुक्त समाज बनाउनु छ। गरिबी मुक्त समाज बनाउनका लागि हामीले त्यसका आधारहरू के हुन् भनेर खोज्नुपर्नेछ। दोस्रो कुरा, युवाहरूको रोजगारीको आज समस्या छ। अब अलि धेरै ठुला सपना देखेर धेरै समुद्र पारी जाने र फेरि फर्केर यहाँ आउने र सबै बर्बाद हुने अवस्था पनि सिर्जना भइरहेको छ। त्यसमध्ये केही त सफलै छन्, तर सबै सफल हुने अवस्था छैन। त्यो समाधान पनि होइन। समाधान हाम्रो आफ्नै गाउँभित्र, ठाउँभित्र, जिल्लाभित्र, देशभित्र रोजगारी सृष्टि गर्ने कुरा हो। बेरोजगारीको अवस्थालाई कसरी हल गर्ने भन्दाखेरि हाम्रो जिल्लामा हाम्रो बेरोजगार को अन्त्य, बेरोजगारीको अन्त्य, बेरोजगारविहीन समाज कसरी बनाउने भन्ने अर्को एउटा हाम्रो सपना हो। त्यतातिर हामीले काम गर्नु छ, त्यसका आधारहरू खोज्नु छ। र तेस्रो कुरा के हो भने दुईटा मुख्य कुरा छन्। सामाजिक रूपले हेर्दाखेरि दुईटा धेरै पनि छन्, तर त्यसका प्रमुख कुरा दुईटा मात्रै भन्न चाहन्छु। एउटा दलितहरूमाथि जातीय विभेदको अवस्था अहिले पनि छ। जात प्रथाले पैदा गरिदिएको विभेद समाजको एउटा कलङ्क हो। यसको अन्त्य गर्नु छ र सबले सबलाई सम्मान गर्ने एउटा अवस्था सिर्जना गर्नु छ। यो विभेदका विरुद्ध अन्त्य गर्ने विधि के हो त्यो खोज्नु छ। अर्को महिलाहरूले खेप्नु परेका होइन महिला हिंसाहरू, विभेदहरू जे छन् त्यसको अन्त्य गर्नु छ। यी दुईटा समाजका लागि दुईटा यिनी हाम्रो लागि अत्यन्तै नराम्रा पक्षहरू छन्, यसलाई हल गर्नु छ। संविधानमा त यो त छ लेखेको, संविधानमा लेखेर हुँदो रहन्छ। संविधानमा लेखेर समाधान नहुने भएको हुनाले हरेक टोल, हरेक समुदाय, हरेक समाजले यो कुरालाई स्वीकार गर्नुपर्ने, यो आवश्यकतालाई महसुस गर्नुपर्ने, त्यो समाजको चेतनालाई बढाउनु पर्ने र त्यो समाज र समुदायबाट नै त्यसलाई त्यो संविधानको कुरालाई कार्यान्वयन गर्ने अवस्था सिर्जना गर्दाखेरि त्यो सङ्गठित र सङ्कल्पबद्ध भएपछि मात्र यो सम्भव रहेछ। त्यसकारण यो काम हामीले गर्नु छ। किन हामीलाई बनाउने समाज, हामीले बनाउने समाज गरिबीको अन्त्य गर्न के हो भन्दाखेरि यो सडकले हामीलाई उपलब्धि पनि दिएको छ। यो सडक आयो, अब यहाँबाट हामी चापासम्म जाँदा पनि अब त हामी हिँड्दैनौँ, भाडा तिर्न पर्यो, त्यो भाडा तिर्ने पैसा चाहियो नि हामीलाई। विद्युत त आयो, उज्यालो त भयो, पैसा तिर्नु पर्यो नि। खानेपानी त आछ, त्यसको त्यहाँ पैसा तिर्नु पर्यो नि। गर्दाखेरि फेरि विकासले त हामीलाई त अरू खर्च बढाउँदो रहेछ। जब विकासले खर्च बढाउँछ, हाम्रो आम्दानी हामीले बढाउन सक्नु पर्यो। हाम्रो आम्दानी बढाउन सकेन भने त्यो खर्च केले गर्ने? अनि त्यहाँ खाडल पर्छ र गरिब झन् गरिब हुँदै जान्छ। हो, त्यो गरिबलाई झन् गरिब हुन नदिनका लागि आम्दानी बढाउने तरिकाहरू खोज्नु पर्यो। व्यापार व्यवसाय गर्न सक्ने साथीले व्यापार व्यवसायबाट आफ्नो आम्दानी गरिराख्नु भएको छ। त्यो गर्न नसक्नेहरूको कुरा के हो? खेतीपातीमा गर्नेहरूलाई खेतीपातीलाई नयाँ गरेर अलि आधुनिकरण गरेर अलि बढी फाइदा हुनेतिर लाउनु पर्यो। पशुपालन गर्नेलाई त्यो कुरा लाउनु पर्यो। सिप हुनेहरूलाई सिपको विकास गरेर अलिकति त्यसमा त्यो सिप मार्फत गर्नु पर्यो। नयाँ पुस्तालाई आइआई, IT, computer मार्फत रोजगारी बनाउनु पर्यो। यी विधिहरू हामीले खोज्ने हो। यो विधि खोजेर हामीले गरिबी अन्त्य गर्नु छ। र बेरोजगारीको लागि हामीसित जिल्लामा भएका सबै भूगोलहरूको हामीले हेरौँ, जमिन प्रशस्त छ, उत्पादनमूलक जमिन छ, पानी पनि हामीसित छ, सिँचाइ गर्ने धेरै ठाउँहरू पनि छ। त्यसपछि हामीसित जङ्गल पनि छ, हामीसित पर्यटनका लागि आवश्यक त्यस्ता महत्त्वपूर्ण क्षेत्रहरू पनि ताल तलैयादेखि हिमाल यी सबै कुराहरू पनि हेर्न सकिने ठाउँहरू छन्, खेलकुदका सम्भावित ठाउँहरू छन्। र हाम्रो कला संस्कृतिमा पनि एउटा पेसा हो आज कला संस्कृति, नृत्य, नाच्ने नै एउटा ठुलो व्यवसाय पनि हो आज। त्यस क्षेत्रबाट अबका साना साना बालबालिकालाई त्यो खालको शिक्षा चाहियो, त्यो शिक्षा, सङ्गीत सम्बन्धी शिक्षा, यी तमाम कुराहरूलाई हेऱ्यो भने खानीहरू छ र दुईटा नदी छ हामीसित। यो दुईटा नदीहरूको प्रयोग गरेर हामीले दर्जनौँ हाइड्रो पावरहरू बन्दैछन्। मैले ऊर्जा मन्त्री हुँदा यतातिर ध्यान आकर्षण गरेर लगानीकर्ताहरूलाई यहाँ भित्र्याएको छु। दर्जनौँ हाइड्रो पावर बन्दै गर्दा हजारौँ रोजगारी सृष्टि हुँदैछ। त्यसकारण यी तरिकाद्वारा हामीले रोजगार पनि सृष्टि गर्ने, गरिबी पनि अन्त्य गर्ने हाम्रो सम्भावना छ। त्यसको लागि प्रत्येक समुदाय, प्रत्येक टोल, प्रत्येक यहाँका जिम्मेवार नागरिकहरूको यसमाथि चासो भयो भने, यसमाथि हामीले सक्रियतापूर्वक काम गऱ्यौँ भने यो सम्भव छ। आज मैले दिएको सपना भनेको अब गरिब अन्त्य भएको, गरिब नभएको रुकुम, बेरोजगार नभएको रुकुम, विभेद नभएको रुकुम र सुशासनयुक्त रुकुम बनाउने अबको सपना हो। यो सम्भव छ कि छैन भन्दा अहिले नै हेऱ्यो भने यो नहुने कुरा जस्तो लाग्छ। म फर्काएर 64मा लग्न चाहन्छु, 63मा लग्न चाहन्छु। त्यति बेला हामीलाई गाउँ गाउँमा बाटो लग्ने भन्दा असम्भव लाग्थ्यो, आज सम्भव छ त।
भोलि पनि 5-10 वर्षमा यो सम्भव हुन्छ, यो गर्न सकिन्छ। त्यसको लागि हरेक टोल, हरेक समुदाय, हरेक के अरे बजारको आफ्नो प्लान चाहिन्छ। त्यो प्लानबाट यो सम्भव छ। यही आजको सपना हो, यही काम गर्ने हो। यति कुरा मैले यसमा भने। अब राष्ट्रमा अहिले पैदा भएका सङ्कट र समस्याहरूलाई समाधान गर्नका लागि, त्यहाँ भूमिका खेल्नका लागि तपाईँहरूले आफ्नो सबभन्दा अलिकति बढी काम गर्न सक्ने को होला भनेर छान्ने कुरा हो। उम्मेदवार तपाईँहरूको आफ्नो हातमा छ। त्यहाँ यो राष्ट्रलाई बचाउनु पर्नेछ। यहाँ ठुला शक्तिको होटबाजीमा कतै नेपाल कतै हराउने हो कि मिचिने हो कि भन्ने चिन्ता छ। ती सबैलाई ठिक ठिक ठाउँमा राखेर सन्तुलित गर्दै नेपालको राष्ट्रियताको रक्षा गर्नुपर्ने कुरा छ। संविधान जहाँ समावेशी समानुपातिकताको सबैको, दलितको, महिलाको, मुस्लिमको, आदिवासीको, जनजातिको सबैका अधिकारहरू जहाँ लेखिएको संविधान आज निष्क्रिय छ, फालिएको छ, त्यो संविधानलाई बिउजाउनु छ। त्यो संविधान बिउजाइएन भने फेरि हाम्रा यी अधिकार समाप्त भएर हामी पुरानो ठाउँमा पुग्नेछौँ। त्यसको रक्षा गर्नु छ। यी राष्ट्रिय कार्यभार पनि हामीले पुरा गर्ने कुरा हो। त्यसकारण जिल्लाको सन्दर्भमा भन्दाखेरि अब विकासलाई जिताउने कि हराउने, कोही जनार्दनलाई जिताउने कुरा होइन। समृद्धिको सपनालाई जिताउने कि हराउने, गरिबी अन्त्य गर्ने सपना जिताउने कि हराउने, बेरोजगारी अन्त्य गर्ने सपना जिताउने कि हराउने भन्ने प्रश्न हो। सामाजिक न्याययुक्त समाज बनाउने कुरालाई जिताउने कि हराउने भन्ने कुरा हो। यो व्यक्ति विशेषको कुरा, यो जनार्दनको कुरा होइन। यो कुरा एजेन्डाका कुरा हो। यी एजेन्डाले जित्दा हाम्रो भविष्य योभन्दा राम्रो हुन्छ, सुन्दर हुन्छ। हामीले भने जस्तो राम्रो समाज हामी बनाउन सक्छौँ। दुनियाँलाई हामी एउटा उदाहरण दिन सक्छौँ, दुनियाँलाई हामी सिकाउन सक्छौँ। होइन, अब एजेन्डालाई होइन, अब कुनै व्यक्ति विशेष जिताउनुहुन्छ भने त्यसबाट यो कुरा, यो सपना, यो भिजन, यो काम गर्ने एउटा तीव्र विधि नहुन सक्छ, त्यसले क्षति हुन्छ। त्यस कारणले पार्टीगत रूपमा होइन, म यहाँलाई आग्रह गर्न चाहन्छु, यहाँ धेरै साथीभाइहरू पार्टीगत रूपमा होइन, पार्टीमा कहाँ कहाँ जोडिनु भएको छ तपाईँहरू आफ्नो ठाउँमा छ, त्यहाँ जोडिनुहोस्, त्यसमा मलाई भन्नु केही छैन। तर यो विकासलाई भोट, यो समृद्धिलाई भोट, यो सपनालाई भोट, यो एजेन्डालाई भोटको लागि मैले आग्रह गर्न चाहन्छु। है, गर्दा गर्दै धेरै नपुगेका होलान्, तर मैले एक दिन पनि बिसाएको छैन र जिल्लाको कसरी प्रगति गर्ने भनेर त्यसमा त ध्यान केन्द्रित गरेको छु। तपाईँलाई थाहा छ, कोरोना आयो, सब बन्द गरेर बसेको थियो, तपाईँहरू पनि त्यो डरले त लकडाउन थियो, बन्द गरी बस्नुभएको थियो। तर म त खुला भएर आएँ, काठमाडौँबाट आएँ, अस्पताल बनाएँ फटाफट सबै ऊहरूमा। त्यति बेला मास्क थिएन, त्यो डाक्टर आउने पिपिए थिएन, ती सब ल्याएर ल यहाँ कसैलाई यहाँको कमसेकम रुकुमको मेरा अभिभावकहरूलाई केही नहोस्, जनतालाई केही नहोस् भनेर म त निस्केर आएँ। मैले मेरो आफ्नो त्यति बेला मलाई पनि त रोग लाग्ला भन्ने डर हुन्थ्यो, त्यो होइन, मेरो कर्तव्य थियो, म आएँ। भूकम्प आयो, है, भूकम्प आउँदा अर्को बिहान आइपुगेर उद्धार राहतमा लागेँ। कहाँ बस्ने, तिरपाल भएन, गएर अर्को दिन गएर त्यहाँ स्टोरमा राखेका तिरपालहरू खोजेर पत्ता लगाएर ल्याएर अर्को 24 घन्टामा यहाँ आइपुगेँ, तिरपालहरू गरियो, टहराहरू, धन्यवाद, टहराहरू लिएर हामी अनि सबैलाई टहरामा राख्ने काम गरियो। मैले आफै टहरा बनाउन 4 महिना ठुलो ठुलो फोर्स लगाएर काम गरेको छु, म आफै काम गरेको छु भन्दा यही मेरो ड्युटी थियो। दुर्घटना हुन्छ, म तत्काल जोडिएर राहत उद्धारमा लागेको छु। बिरामी भएर काठमाडौँमा जान्छ, मैले अस्पतालमा गएर सहजीकरण गरेको छु। एउटा जनप्रतिनिधिको ड्युटी यही हो। त्यस कारणले मसँग जनताको सेवाभन्दा अर्को कुनै लोभ छैन, कुनै स्वार्थ छैन। मैले व्यक्तिगत रूपमा कमाउनु, व्यक्तिगत रूपमा जनतालाई बेच्नु, जनतालाई ढाँट्नु है, मेरो त्यो विचार होइन, मेरो त्यो लाइन होइन, त्यसको विरोधी हुँ म। अरबौँ पैसा घरमा राखेर आगो लाएर होइन खरानी त जनताले देखिसक्यो, विश्वले देखिसक्यो, त्यसको विरोधी हुँ म। त्यस कारणले म यो प्रगतिशील पार्टी बनाएको। प्रगतिशील पार्टी भनेको के? यो परिवर्तन गर्ने, यसलाई निरन्तर अगाडि बढाउने भनेको परिवर्तन होइन, प्रगतिशील पनि हो, यो लोकतान्त्रिक पनि हो है। अब त यो पार्टी भनेको सबैको सङ्गम हो है, लोकतन्त्रवादीहरूको पनि सङ्गम हो, लोकतान्त्रिक पार्टी हो, भोट हाल्न मिल्यो, प्रगतिशीलकोहरू पनि मिल्यो, सबैको मिल्यो। त्यस कारणले मूल कुरा समाजको परिवर्तन हो, एजेन्डाको जित गर्न यहाँ सबै हुनुहुन्छ। तपाईँहरू यहाँ के अरे सङ्ख्या होइन, तपाईँहरूसँग जोडिएका टोल छन्, गाउँ छन्, मलाई थाहा छ होइन, तपाईँहरूको आफ्ना वडा छन्, त्यहाँ तपाईँहरूले भूमिका खेल्नु पर्यो। तपाईँहरूले भूमिका खेल्दा हामी यी कुराहरूलाई पार लाउन सक्छौँ, अगाडि बढ्न सक्छौँ। होइन भने फेरि हामीले अरू दुःख पाउनु पर्ने अवस्था सिर्जना हुन्छ। मैले भन्ने यहाँहरूलाई यति नै हो। मैले राष्ट्रिय कार्यभारमा पनि आफ्नो भूमिका खेल्न सक्छु र जिल्लाको माता गर्छु नै, गर्छु नै। यही हो मेरो प्रतिबद्धता, यही हो मेरो सपना, यही हो। हामी अहिले दुईटा पार्टीको एउटा साझा उम्मेदवार त छु, तर यहाँ तपाईँहरू सबैको साझा उम्मेदवार हो म। ठिक छ, कमिटीमा कहाँ हुनुहुन्छ, कुनै ठाउँमा हुनुहोला, त्यसमा मेरो केही पनि छैन। म साझा रूपमा अहिले विगतदेखि सबै पार्टीलाई साथमा लिएर काम गरेको हो, त्यस कारणले यो म भन्ने अधिकार पाएको छु। एक्लै एक्लै गरेर आफ्नो मात्रै टोल, मैले एउटा वडामा गएँ, एमाले टोल भनेर बत्ती नै बालिदिएर रहेछ है, त्यस्तो पनि भेटियो। अब त्यो तल थाहा भएन हामीलाई, होइन, एउटा टोल बाटो नै खन्न दिएर रहन्छ। यस्तो खालको राजनीति त्यो अर्थहीन राजनीति हो, त्यसको राजनीतिको अर्थ छैन। प्रतिनिधि सबैको साझा हो, सबैको साझा हो। भोट हाल्छ हाल्दैन त्यसै कोही सरोकार छैन, सबैको साझा भएर काम गर्ने हो। मेरो दाबी के भने मैले सबैको साझा भएर काम गरेको छु। त्यस कारणले जनताको मनमा होइन अहिले भएको मत हाल्ने जो मानसिकता छ त्यो मत सहज रूपमा खस्ने वातावरण बन्न बित्तिकै जित्ने कुराको कुनै समस्या छैन। होइन, आरपिएसकोटको खबर सुन्नुहोस् तपाईँ के छ है। आरपिएसकोटमा म गएर जनताको उपहार त्यहाँ देख्नु भएको छ, चौरजारी गएँ म, ती सबै वडाहरूमा पुगेँ, त्यहाँ जनताको के मानसिकता छ, कसरी दबाएर दबिएका रहेछन्, उनीहरूले के गर्दैछन् होइन, त्यहाँ एकदम राम्रो उपहार छ। म सानीभेरीमा गएँ, है, त्यहाँ कतिपय ठाउँ त छेकेर पनि ढुङ्गा पनि हाल्यो फालेर पनि गइयो, त्यहाँ गइयो भन्दाखेरि मुसिकोट, यो मुसिकोट भइहाल्यो, यहाँ पनि गइराखेको छु भन्दाखेरि हो यही हो। एमाले हामी र हामी सबैको साझा उम्मेदवारको एउटा हैसियतले यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, यो जनार्दनका लागि हो भन्ने सोच्नुभन्दा यो मेरो लागि हो, यो मेरो लागि हो, मेरो टोलको लागि हो, मेरो गाउँको लागि हो, मेरो बजारको लागि हो, मेरो समुदायको लागि हो, होइन, मेरो वर्गको लागि हो भन्ने कुरा हामीले सोच्न आवश्यक छ। मैले गर्ने काम त्यही वर्गको लागि, त्यही समुदायको लागि, त्यही बजारको लागि, त्यही टोलको लागि र ती सबै के अरे महिला दलित सबैको लागि नै मैले काम गर्ने हो भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु। यो प्रगतिशील पार्टी भनेको एउटा समाजवादसम्म पुग्ने सपना देखेको एउटा वामपन्थी पार्टी नै हो यो, त्योभन्दा बाहिर केही पनि होइन। र जेनजी आन्दोलन विद्रोह जे भयो त्यो विद्रोहका नाराहरू भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा थिए, एकदम सही नारा थिए है। तर ती नाराबाट आन्दोलन हुँदै गर्दा त्यहाँ जसरी घुसपैठ भएर अन्य घटनाहरू घटे, तोडफोड भयो र राष्ट्रको सम्पत्ति खेर गयो, ठुलो क्षति भयो, त्यो दुर्भाग्यपूर्ण हो। त्यो कुरा गलत थियो, तर ती नारा सही थिए। ती सही नारालाई पक्रेर हामीले सुशासनयुक्त समाज बनाउनुपर्छ, समतामूलक समाज बनाउनुपर्छ। त्यसको लागि हरेक नागरिकको भूमिका हुन्छ। हरेक नागरिकको भूमिका सहित जनप्रतिनिधिले त्यसको कतै न कतैबाट अगुवाई गर्नुपर्छ भन्ने मान्यता म राख्दछु। यही यहाँहरूलाई निवेदन गर्दै मैले अहिले संक्षिप्तमा फुलेको आँखा चिन्हमा मतदान गरेर फेरि तपाईँहरूको सेवा गर्ने, आफ्नो कामदारलाई काम लाउने, म कामदार हुँ, तपाईँहरू मालिक हो, अवसर यहाँहरूले दिनुहुनेछ भन्ने आग्रह गर्दै समानुपातिकमा आफ्नो पार्टीमा तपाईँहरूले हाल्न सक्नुहुन्छ भन्ने आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन।